नमस्ते अनि आनेगासेयो साथीहरू। आज चाहिँ मैले यसपालि यही इक्जाममा आएका मिनिङहरू र अब आउने सम्भावित मिनिङहरू लिएर आएको छु। त्यसैले आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट भएकोले कसैले पनि स्किप नगरिकन हेर्नुहोला, ताकि कुनै पनि मिनिङहरूमा हजुरहरू नछुट्नुहोस्। एकदमै इम्पोर्टेन्ट मिनिङ भएकोले। ल त अब हामी भिडियोलाई सुरु गरौँ। हामी अब एक नम्बरतर्फ हेरौँ, स्यावसिल। स्यावसिल भनेको चाहिँ नुहाउने कोठा। स्यावसिल भनेको चाहिँ के रहेछ त? नुहाउने कोठा अर्थात् बाथरुम है। अब हामी यही स्यावसिल अर्थात् नुहाउने कोठाको चाहिँ फिसुतानहरू पढ्नेछौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ चित्रमा पनि सोधिन्छ। त्यही भएर हामी यो स्यावसिलको चाहिँ सबै फिसुतानहरू पढ्नेछौँ। अब फेरि तल 2 नम्बरमा हेर्नुहोस्, मोग्योसिल। मोग्योसिल भनेको पनि के रहेछ त? नुहाउने कोठा अर्थात् बाथरुम है। मोग्योसिल भनेको पनि नुहाउने कोठा अर्थात् बाथरुम। अब फेरि हामी 3 नम्बरतर्फ हेरौँ, योक्सिल। योक्सिल भनेको पनि के रहेछ त? नुहाउने कोठा अथवा बाथरुम है। यो योक्सिल चाहिँ त्यही मोग्योसिलको चाहिँ सर्टकट भाषा हो है। यो जुन मोग्योसिल छ त्यसकै सर्टकट भाषा चाहिँ योक्सिल हो। कोरियनहरू चाहिँ धेरै यस्ता सर्टकट भाषाहरू बोल्छन् र सर्टकट भाषालाई चाहिँ छुरीमाल भनिन्छ। यसलाई पनि टिपोट गरेर राख्नुहोला। अस्ति भर्खरै आएको प्रश्न पनि हो यो। अस्ति भर्खरै हाम्रो इन्स्टिट्युटको विद्यार्थीलाई पनि यही प्रश्न आउँदा उसले बिगारेको छ। उसलाई यो स्यावसिल र मुग्योसिल मात्रै थाहा रहेछ, तर योक्सिल थाहा नभएको कारणले गरेर उसको 1 नम्बर घटेको छ। र अर्को छुबाङ र फुवक भनेर पनि आएको रहेछ। उसलाई फुवक मात्रै थाहा रहेछ, छुबाङ पनि थाहा रहेन रहेछ। यही छुबाङ र फुवक र यो योक्सिलले गरेर उसको 2 नम्बर घटेर जम्मा 36 मात्रै आएर ऊ फेल भएको छ। छुबाङ र फुवक भनेको चाहिँ भान्सा कोठा हो। यस्ता थाहा नहुनेहरूले चाहिँ यो मुग्योसिललाई एकदम मोक्सिललाई चाहिँ एकदम याद गर्नुहोला। यो तर स्यावसिल, मोग्योसिल, योक्सिल यिनीहरू चाहिँ फेरि सबै फिसुतान हुन्। फिसुतानमा आयो भने चाहिँ हजुरहरूले जुनै पनि लाउँदा भयो। यो सबै तिनटै फिसुतान हुन्, यही स्यावसिल, मोग्योसिल र योक्सिल चाहिँ। त्यही भएर हजुरहरूले पनि एकदम ध्यान दिनुहोला, हजुरहरूलाई पनि यस्तैहरूले बिगार्ला, यस्तै शब्दहरूले। अब फेरि हामी 4 नम्बरतर्फ हेरौँ, के छ त? फेगे। फेगे भनेको चाहिँ सिरानी। यो चाहिँ सबैलाई थाहा नै होला है, फेगे भनेको सिरानी। र यो जानिसकेपछि तल 5 नम्बरमा हेर्नुहोस् त, 5 नम्बरको यो जुन फिगे भन्ने छ यसलाई पनि सम्झन एकदम सजिलो हुन्छ। फिगे भनेको चाहिँ खट है। फेगे भनेको चाहिँ सिरानी, फिगे भनेको चाहिँ खट। यी दुईवटा चाहिँ सुन्दाखेरि पनि उस्तै उस्तै सुनिन्छ। त्यसैले यी दुईवटा मिनिङलाई चाहिँ सँगै राखेर पढ्नुहोला, ताकि पछि लिसनिङमा पनि प्रब्लम नहोस् र याद गर्न पनि सजिलो होस्। फिगे भनेको चाहिँ के रहेछ त? खट। फिगे भनेको चाहिँ खट। खट भनेको हजुरहरूलाई थाहा नै होला, यदि थाहा छैन भने म भनिदिन्छु। यो खट भनेको चाहिँ घर बनाउँदाखेरि जुन हामी इँटाको वालहरू लगाइन्छ त्यतिखेर चाहिँ त्यो सानसानो प्वाल बनाएर चाहिँ त्यहाँ बाँसहरू छिराएर चाहिँ ताकि माथि अझै वाल लाउनलाई सजिलो होस् र यो ढलाइहरू गर्दाखेरि र यस्तो प्लस्टरहरू गर्दाखेरि प्लस्टरहरू गर्नको लागि सजिलो होस् भनेर लगाइएको हुन्छ। यो चाहिँ अब ठुल्ठुलो घरमा चाहिँ अहिले त अब फलामको लगाउन थालेको छ र कोरियामा पनि फलामकै लगाइन्छ। यसलाई चाहिँ खट भनिन्छ है त। जुन काम गर्नको लागि सजिलो बनाएर चाहिँ तह तह बनाएर चाहिँ बाँसको नत्र तपाईँको फलामको त्यस्तो लगाएर चाहिँ तल प्लाइ अथवा नत्र यो टिनको पाताहरू चाहिँ ओछ्याएर चाहिँ ताकि त्यो मसलाहरू पनि झर्दाखेरि तल नजाओस् भनेर र मान्छे पनि सुरक्षित तरिकाले काम गर्न सकियोस् भनेर लगाइएको हुन्छ यो खट भन्ने चाहिँ। र हामी यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ यो फिगे चाहिँ, किनकि हामी भनेको काम गर्नलाई नै जाने हो र यो फिगे भनेको चाहिँ काम सम्बन्धीकै भएकोले यो धेरै सोधिने प्रश्न हो, त्यही भएर धेरै सोधिने मिनिङ हो, त्यही भएर एकदम हजुरहरूले याद राख्नुहोला। सजिलो पनि छ सम्झनलाई पनि। अब फेगे भनेको सबैलाई थाहा छँदैछ र त्यही फेगेमा चाहिँ अलिकति सम्झिने फिगे। फिगे भनेको चाहिँ के रहेछ त? खट। सुन्दा चाहिँ एउटा एउटै सुनिन्छ, त्यही भएर पछि लिसनिङमा गाह्रो होला, त्यही भएर सँगै राखेर यसलाई चाहिँ पढ्दा चाहिँ धेरै राम्रो हुन्छ। ल त अब फेरि हामी 6 नम्बरतर्फ जाउँ। अब त्यहाँ हेर्नुहोस् त 6 नम्बरमा सायोङादा। सायोङादा भनेको चाहिँ प्रयोग गर्नु। सायोङादा भनेको चाहिँ के रहेछ त? प्रयोग गर्नु। यसको पनि फिसुदानहरू धेरै छ र यो पनि धेरै सोधिने मिनिङ मध्येको एक हो, किनकि यो प्रयोग गर्नु भन्ने धेरै कुराहरू, प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ धेरै सेन्टेन्सहरूमा आउँछ, त्यही भएर पनि यसलाई एकदम हामीले ध्यान दिउँ। यसको सबै फिसुतानहरूलाई पनि हेरौँ। अब फेरि 7 नम्बरमा हेर्नुहोस् के छ? इयोङादा। इयोङादा भनेको पनि के रहेछ त? प्रयोग गर्नु। सायोङादा भनेको पनि प्रयोग गर्नु, इयोङादा भनेको पनि प्रयोग गर्नु। अब फेरि हामी 8 नम्बरतर्फ हेरौँ, के छ त? सुदा।
सुधा भनेको पनि के रहेछ त? प्रयोग गर्नु। सुधा भनेको पनि के रहेछ त? प्रयोग गर्नु नै हो है। तर यसको चाहिँ अर्थहरू धेरै छ। अब अरू चाहिँ अब तितो हुनु, लेख्नु भन्ने पनि हुन्छ, यसलाई पनि याद राख्नु होला। सुधाको चाहिँ अलिक धेरै छ मिनिङहरू, यो पनि धेरै प्रयोगमा आउने शब्द हो। अब फेरि हामी 9 नम्बरतर्फ हेरौँ, फेरि यसकै फिसुतान छाग्यो आधा। छाग्यो आधा भनेको पनि के रहेछ त? छाग्यो आधा भनेको पनि प्रयोग गर्नु है। छाग्यो आधा भनेको पनि प्रयोग गर्नु, इयोङ आधा भनेको पनि प्रयोग गर्नु, सायोङ आधा भनेको पनि प्रयोग गर्नु, सुधा भनेको पनि प्रयोग गर्नु, र तितो हुनु, लेख्नु पनि हो। र छाग्यो आधा भनेको पनि के रहेछ त? प्रयोग गर्नु। अब फेरि हामी 10 नम्बरतर्फ हेरौँ। 10 नम्बर पनि के छ त? हार्यो आधा। हार्यो आधा भनेको पनि के रहेछ त? प्रयोग गर्नु। हार्यो आधा भनेको पनि प्रयोग गर्नु नै हो है। तर यी सबै प्रयोग गर्नु नै भए तापनि यी सबै चाहिँ बेग्लै बेग्लै चिजवस्तुहरू प्रयोग गर्दाखेरि चाहिँ बेग्लै बेग्लै अर्थमा लाग्ने गर्छ। तर फिसुतानमा चाहिँ सोद्धाखेरि चाहिँ जुनै आए पनि टिक लगाउन मिल्छ। यी सबै कस्तो कस्तो सन्दर्भमा प्रयोग हुन्छ भनेर चाहिँ म बेग्लै भिडियो बनाउने छु। त्यसैले अहिलेसम्म हजुरहरूले मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। म यसको पुरै भिडियो बनाएर लिएर आउनेछु। यो जुन चारवटा पाँचवटालाई चाहिँ छुट्याएर कुन कुन अर्थमा चाहिँ कुन कुन समयमा के के चाहिँ प्रयोग गर्दाखेरि चाहिँ यसको चाहिँ बेग्लै बेग्लै अर्थ कसरी लाग्छ भनेर चाहिँ म यसको बेग्लै भिडियो बनाउनेछु। त्यही भएर ताकि त्यो भिडियो नछुटोस्, त्यही भएर सबैले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब फेरि हामी 11 नम्बरतर्फ जाउँ। त्यहाँ हेर्नुहोस् त के छ त? खियप। खियप अथवा होइसा। खियप अथवा होइसा भनेको चाहिँ के रहेछ त? कम्पनी। अघि मैले भनेको थिएँ नि छुबाङ र फुवक हो, यस्तै यसमा पनि मान्छेहरू धेरै झुक्किन्छन् है। होइसा भनेको चाहिँ सबैलाई थाहा हुन्छ, तर खियप भनेको त्यति याद गरिँदैन। त्यही भएर यो खियपलाई नै मैले अगाडि राखिदिएको छु। खियप अथवा होइसा भनेको चाहिँ के रहेछ त? कम्पनी। यी दुईटा पनि फिसुतान हुन्, यी दुवै फिसुतान हुन्। त्यसैले यो दुईटालाई पनि याद छैन भने यदि याद गरिहाल्नु होला, किनकि यो पनि एकदम इम्पोर्टेन्ट मिनिङ हो। किनकि हामी काम गर्न जाने भनेकै कहाँ हो त? कम्पनीमा हो। र धेरै सेन्टेन्सहरूमा चाहिँ कम्पनीको कुराहरू गरिराखेकै हुन्छ। कम्पनीमा यो गर्दा के हो कसो हो भनेर अब त्यहाँ धेरै सेन्टेन्सहरूमा चाहिँ प्रायः कम्पनीको बारेमा कुरा गरिराखेको हुन्छ। नत्र फेरि होइसा भनेको कम्पनी भन्ने थाहा भयो र खियप भनेर लेखेको छ भने चाहिँ के लेखेको के लेखेको पढ्नलाई चाहिँ सेन्टेन्स पढ्नलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर खियप भनेको र होइसा भनेको चाहिँ फिसुतान हुन्। यी दुइटै चाहिँ कम्पनी हो अर्थात् कार्यालय हो भनेर चाहिँ याद राख्नु होला। अब फेरि हामी 12 नम्बरतर्फ जाउँ। त्यहाँ हेर्नुहोस् त के छ त? वाजाङसिल। वाजाङसिल भनेको चाहिँ के रहेछ त? टोयलेट। वाजाङसिल भनेको चाहिँ टोयलेट। वाजाङसिल भनेको चाहिँ टोयलेट। अब फेरि 13 नम्बरमा हेर्नुहोस्, वाजाङजी। वाजाङजी भनेको चाहिँ टोयलेट पेपर है। वाजाङजी भनेको चाहिँ टोयलेट पेपर। यो पनि त्यही वाजाङसिलबाटै आएको छ। त्यही वाजाङसिलको चाहिँ सिल हटाएर चाहिँ जी मात्रै थपिएको छ। यसलाई पनि याद गर्न पनि सजिलो छ र धेरै यो पनि एकदम इम्पोर्टेन्ट मिनिङ हो। वाजाङसिल भनेको चाहिँ टोयलेट, वाजाङजी भनेको चाहिँ टोयलेट पेपर। अब फेरि हामी 14 नम्बरमा हेरौँ के छ त? हिउजी। हिउजी भनेको चाहिँ के रहेछ त फेरि? Tissue paper. हिउजी भनेको चाहिँ टिस्यु पेपर। यो तर वाजाङजी र यो हिउजी चाहिँ दुइटै फिसुतान हुन् है हुन चाहिँ, तर वाजाङजीले चाहिँ अझै टोयलेट पेपर भन्ने जनाउँछ भने हिउजीले चाहिँ टिस्यु पेपर भन्ने जनाउँछ। तर हुनु चाहिँ यी दुईटा पनि फिसुतानै हुन्। अब फेरि हामी 15 नम्बरतर्फ जाउँ। छाङ्सो। छाङ्सो भनेको पनि के रहेछ त? ठाउँ स्थान। छाङ्सो भनेको चाहिँ के रहेछ त? ठाउँ स्थान। तर यो चाहिँ छाङ्सोको चाहिँ कहिलेकाहीँ चाहिँ उनीहरूले चाहिँ जुन मैले छुरिमाल भने नि सर्टकट भाषा बोल्छन् भनेर, कहिलेकाहीँ चाहिँ यो सोले मात्रै पनि तपाईँको ठाउँ स्थान भन्ने चाहिँ अर्थ दिन्छ है त। र कुनै पनि ठाउँहरूको पछाडि चाहिँ आउँदाखेरि चाहिँ कुनै पनि चिजहरूको पछाडि आउँदा चाहिँ सो मात्रै पनि लागेर आउँछ है त। त्यही भएर यो सो भनेको पनि ठाउँ स्थान हो भनेर बुझ्नु होला। र सो भनेको चाहिँ अर्को गाई पनि हो। अब फेरि हामी 16 नम्बरतर्फ हेरौँ।
16 नम्बरमा के छ त? खोत। खोत भनेको पनि के रहेछ त? ठाउँ स्थान। खोत भनेको पनि के रहेछ त? ठाउँ स्थान। छाङ्सो भनेको पनि ठाउँ स्थान, खोत भनेको पनि ठाउँ स्थान। यो छाङ्सोको पनि तपाईँको चारवटा फिसुतानहरू छन्, हामी आज सबै पढ्नेछौँ। एउटा भनेको छाङ्सो भनेको पनि ठाउँ स्थान भयो र खोत भनेको पनि ठाउँ स्थान। तर यो खोतलाई चाहिँ सवाला खोत भनेर पढ्नु होला है त, किनकि नत्र अर्को दवाला खोत पनि हुन्छ, त्यो चाहिँ चाँडै छिट्टै भन्ने अर्थ दिन्छ। दवाला खोतले चाहिँ अन्तिममा द फाचिम भएर आएको छ भने चाहिँ त्यसले चाहिँ चाँडै छिट्टै भन्ने अर्थ दिन्छ। त्यही भएर यसलाई सम्झिँदाखेरि पनि हामीले सवाला खोत भनेको चाहिँ ठाउँ स्थान, सवाला खोत भनेको चाहिँ ठाउँ स्थान भनेर सम्झिनु पर्ने हुन्छ। नत्र त हुन त अब दुइटै खोत हो, तर फेरि के हो त? एउटा चाँडै छिट्टै हो र एउटा सवला खोत भनेको चाहिँ ठाउँ स्थान हो। त्यही भएर पढ्दाखेरि पनि सुरुदेखि नै यसरी नै पढ्नु होला ताकि पछि मिस्टेक नहोस् रिडिङमा चाहिँ। ल त अब हामी अर्कोतर्फ जाउँ। अब त्यहाँ 17 नम्बरमा हेर्नुहोस् त। 17 नम्बरमा पनि के छ त? उइछी। उइछी भनेको नि के रहेछ त? ठाउँ स्थान। उइछी भनेको पनि ठाउँ स्थान। अब फेरि हामी 18 नम्बरमा हेरौँ। छारी। छारी भनेको पनि के रहेछ त? ठाउँ स्थान। उइछी भनेको पनि ठाउँ स्थान, छारी भनेको पनि ठाउँ स्थान। भनेपछि यो ठाउँ स्थानको चाहिँ कतिवटा फिसुतान रहेछ त? चारवटा। र यो हामीले चारवटा एकदमै इम्पोर्टेन्ट भएकोले यो चारवटा हामीले सम्झिनु पर्ने हुन्छ। छाङ्सो भनेको पनि ठाउँ स्थान, सवला खोत भनेको पनि ठाउँ स्थान र उइछी भनेको पनि के रहेछ त? ठाउँ स्थान। र अर्को छारी भनेको पनि के रहेछ त? ठाउँ स्थान अथवा सिट है। छारीले चाहिँ सिट पनि अझै जनाउँछ। छाङ्सो, खोत, उइछी, छारी भनेको चाहिँ के रहेछ त? सबै ठाउँ स्थान। यिनीहरू चाहिँ चारवटा चाहिँ के रहेछ त? फिसुतान रहेछ। हामीले यो चारवटा सम्झिनु पर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट शब्द हो यो पनि। अब फेरि हामी 19 नम्बरतर्फ जाउँ। के छ त 19 नम्बरमा? सेताक्सो। सेताक्सो भनेको चाहिँ के रहेछ त? लुगा धुने ठाउँ। सेताक्सो भनेको चाहिँ लुगा धुने ठाउँ। यसमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ पछाडि के आएको छ त? सो। सो पछाडि देख्नुभयो भने चाहिँ सम्झिनुहोस् कि यो चाहिँ कुनै ठाउँ हो भनेर। फेरि पछाडि गी आयो भने चाहिँ सम्झिनुहोस् कि त्यो चाहिँ कुनै मेसिन हो भनेर है। सेताक्सोमा पनि पछाडि के आएको छ त? सो आएको छ है। त्यो चाहिँ लुगा धुने ठाउँ भयो। यदि सोको ठाउँमा चाहिँ गी आएको भए चाहिँ लुगा धुने मेसिन हुन्थ्यो है त। फोगी जस्तै, फोगीमा हेर्नुहोस् उदाहरणमा सेथाक गी। सेथाक गी भनेको चाहिँ फेरि के हो त? लुगा धुने मेसिन अर्थात् वासिङ मेसिन। हामीले यसरी पछाडि आएको शब्दलाई पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। पछि फिनखानेमा अर्थात् खाली ठाउँमा भर्न चाहिँ एकदमै सजिलो हुन्छ। पछाडि आएको शब्द पनि हामीले पछाडि आएको शब्दलाई चाहिँ हेरेर चिन्न सकियो भने कुनै बेला कन्फ्युज भइयो, त्यस्तो अब यो हो कि होइन हो कि होइन जस्तो भयो भने पनि पछाडिको शब्द हेरेर पनि हामीले चाहिँ फिनखानेमा चाहिँ यो यही हो भनेर चाहिँ लगाउन सकिन्छ। त्यही भएर पछाडिको शब्दले पनि ठुलो भूमिका खेलेको हुन्छ। त्यही भएर यस्तो पछाडिको शब्दलाई पनि हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ ताकि कुनै बेला चाहिँ कन्फ्युज भएको बेला चाहिँ हामीलाई ठुलो सहायता मिल्छ पछाडिको शब्दले गरेर पनि। ल त अब फेरि हामी 20 नम्बरतर्फ हेरौँ। 20 नम्बरमा चाहिँ के छ त? नेरिदा। नेरिदा भनेको चाहिँ के रहेछ त? झर्नु, ओर्लनु, अनलोड गर्नु, पानी पर्नु, हिउँ पर्नु, स्विच अफ गर्नु है। नेरिदाको चाहिँ धेरै अर्थहरू लाग्छ, नेरिदाले चाहिँ धेरै अर्थहरू दिन्छ। त्यही भएर यो पनि एकदम इम्पोर्टेन्ट छ, सबै हामीले याद गर्नुपर्ने हुन्छ जति पनि यसले अर्थहरू दिन्छ। नेरिदा भनेको चाहिँ के रहेछ त? एउटा भनेको झर्नु, अर्को भनेको चाहिँ ओर्लनु, अर्को भनेको चाहिँ केही सामानहरू गाडीहरूबाट चाहिँ अनलोड गर्नु, अनि पानी पर्नु, हिउँ पर्नु र स्विच अफ गर्नु। तर यो स्विच अफ गर्नु चाहिँ यो मोबाइल स्विच अफ गर्नु, यो लाइन स्विच अफ गर्नु होइन, यो चाहिँ मिटर बक्सको चाहिँ जुन त्यो कालो हुन्छ नि, जुन चाहिँ हामीले तल झारिसकेपछि अफ गरिसकेपछि चाहिँ घरभरिको लाइन सबै जान्छ नि, हो त्यो मिटरको चाहिँ त्यो कालो जुन स्विच छ त्यो अफ गर्नु भनेको चाहिँ के रहेछ त? नेरिदा। नेरिदाले चाहिँ के अर्थ दिँदो रहेछ त? त्यो मिटर बक्सको चाहिँ जुन कालो स्विच हुन्छ, मेन स्विच, त्यो अफ गर्नु भनेको चाहिँ के रहेछ त? नेरिदा। यो पनि एकदम इम्पोर्टेन्ट छ। अब फेरि हामी 21 नम्बरतर्फ जाउँ। 21 नम्बरमा हेर्नुहोस् त, मिहोन हादा। मिहोन हादा भनेको चाहिँ सिङ्गल हुनु। मिहोन हादा भनेको चाहिँ सिङ्गल हुनु अर्थात् विवाह नगरेको व्यक्ति है, सिङ्गल हुनु। अब फेरि हामी 22 नम्बरमा हेरौँ, सारङ हादा। सारङ हादा भनेको चाहिँ फेरि के रहेछ त? माया गर्नु। सिङ्गल मान्छेले अब माया गर्न थाल्यो है त। सारङ हादा भनेको चाहिँ के रहेछ त? माया गर्नु। अब फेरि हामी 23 नम्बरमा हेरौँ, खेरोन हादा। खेरोन हादा भनेको चाहिँ विवाह गर्नु। खेरोन हादा भनेको चाहिँ के रहेछ त? विवाह गर्नु। मिहोन हादा भनेको चाहिँ सिङ्गल हुनु। सारङ हादा भनेको चाहिँ फेरि माया गर्नु। अब माया गरिसकेपछि के हुन्छ त? फेरि विवाह हुन्छ होइन त। खेरोन हादा भनेको चाहिँ फेरि के रहेछ त? विवाह गर्नु। अब फेरि हामी 24 नम्बरमा हेरौँ, साउदा अथवा छिदा भनेको चाहिँ के रहेछ त? झगडा गर्नु। साउदा अर्थात् छिदा भनेको चाहिँ झगडा गर्नु। सुरुमा मियोन आधा थियो, सिङ्गल थियो, कसैलाई मन पराउनु थाल्यो, फेरि सारङ आधा भयो, अनि त्यसपछि विवाह भयो खेरोन आधा, अनि त्यसपछि फेरि विवाहपछि चाहिँ के हुन थाल्यो त? साउदा अथवा छिदा, झगडा पर्न थाल्यो, झगडा गर्नु है। साउदा अथवा छिदा भनेको चाहिँ झगडा गर्नु।
यो तर यो साउदा र अर्को सेउदा भन्ने हुन्छ है, स्थापना गर्नु भन्ने, यो सुन्दाखेरि एउटा एउटै सुनिन्छ। सेउदा भनेको चाहिँ स्थापना गर्नु, साउदा भनेको चाहिँ झगडा गर्नु। यसलाई पनि याद गर्नु होला, नत्र धेरै झुक्किन्छ सुन्दाखेरि लिसनिङमा, किनकि उस्तै उस्तै खालको सुनिन्छ। अब फेरि हामी 25 नम्बरतर्फ हेरौँ। सिरहादा। सिरहादा भनेको चाहिँ फेरि मन नपर्नु। सिरहादा भनेको चाहिँ मन नपर्नु। मियोनादा भनेको सिङ्गल हुनु, सारङहादा भनेको माया गर्नु, खेरोनादा भनेको विवाह गर्नु, विवाहपछि फेरि साउदा छिदा भनेको चाहिँ झगडा पर्नु, झगडा गर्नु। अब झगडा गर्न थालेपछि त के हुन्छ त, मन पर्नु छोड्छ। त्यसपछि फेरि के भयो त, सिरहादा। सिरहादा भनेको चाहिँ फेरि मन नपराउनु। अब फेरि हामी 26 नम्बरतर्फ हेरौँ। इहोनादा। इहोनादा भनेको चाहिँ डिभोर्स गर्नु। इहोनादा भनेको चाहिँ डिभोर्स गर्नु। अब साउदा हुन थाल्यो, झगडा हुन थाल्यो, त्यसपछि के भयो त, सिरहादा मन पर्नु छोडो। अनि त्यसपछि के भयो त फेरि इहोन हादा। इहोन हादा भनेको चाहिँ फेरि के रहेछ त, डिभोर्स गर्नु। इहोन हादा भनेको चाहिँ डिभोर्स गर्नु। अब फेरि हामी 28 नम्बरतर्फ जाउँ।
28 नम्बरमा के छ त? खाकुम। खाकुम भनेको चाहिँ के रहेछ त? कहिले काहीँ। खाकुम भनेको चाहिँ कहिले काहीँ। यसलाई चाहिँ सम्झन पनि सजिलै छ है। यसलाई सम्झिँदाखेरि चाहिँ खा भन्ने शब्द त हामीले अब सुनिराखेकै शब्द हो, बोलिराखेकै शब्द हो। अनि कुम भन्ने शब्द पनि त हामीले बोलिराखेकै सुनिराखेकै शब्द हो। त्यसैले यसलाई सम्झिन चाहिँ सजिलो छ। कुमलाई चाहिँ खा भने जस्तो गरेर चाहिँ सम्झिन सकिन्छ। खा कुम है। कुमलाई चाहिँ खा भने जस्तो गरेर चाहिँ खा कुम। खाकुम भनेको चाहिँ के रहेछ त? कहिले काहीँ। खाकुम भनेको चाहिँ कहिले काहीँ। यो पनि हामीले सेन्टेन्सहरू बनाउनको लागि एकदमै इम्पोर्टेन्ट मिनिङ हो, त्यही भएर याद गर्नुहोला। सम्झिन पनि सजिलो छ। खा भन्ने शब्द पनि सुनिरहेको हामीले, कुम भन्ने शब्द पनि सुनिरहेकै हो। र खाकुम भनेको चाहिँ के रहेछ त? कहिले काहीँ। अब फेरि हामी 28 नम्बरतर्फ जाउँ। के छ त? फिनसोन। फिनसोन भनेको चाहिँ के रहेछ त? खाली हात। फिनसोन भनेको चाहिँ खाली हात है। फिन भनेको खाली है, अनि त्यसपछि सोन भनेको हात होइन त। अनि फिन र सोन मिलेपछि के भयो त? खाली हात। तर यो खाली हात भनेको चाहिँ कस्तो खालको खाली हात हो भने जब हामी चाहिँ कसैले निम्तो गरेको हुन्छ बिहेतिर कतै, अब हामीले गिफ्टहरू बोकेर जानुपर्ने हुन्छ, त्यो बेलामा चाहिँ हामी खाली हात जानुलाई चाहिँ त्यस्तो सन्दर्भमा चाहिँ यो चाहिँ त्यस्तो सेन्टेन्सहरू बनाउँदाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। फिन्सोन भनेको चाहिँ के रहेछ त? खाली हात। तर कस्तो खालको खाली हात? कसैले निम्तो गरेको छ भने केही लिएर जानुपर्ने थियो तर खाली हात गइयो हो, त्यस्तो सन्दर्भमा लाग्ने चाहिँ फिन्सोन। यो चाहिँ त्यस्तो खालको उयो सन्दर्भमा चाहिँ खाली हात भन्ने चाहिँ यो चाहिँ लाग्छ है त। अब फेरि हामी 29 नम्बरतर्फ हेरौँ। के छ त? त्यो पनि मेनसोन। मेनसोन भनेको पनि के रहेछ त? खाली हात। फिन्सोन भनेको पनि खाली हात, मेनसोन भनेको पनि खाली हात। तर यो दुईटामा चाहिँ बेग्लै बेग्लै अर्थ दिन्छ यो दुइटैले। अब हामी त अब कोरिया के को लागि जाने हो त? काम गर्नको लागि जाने हो। र कोरियामा चाहिँ धेरै सेफ्टीका चिजहरूलाई चाहिँ धेरै प्राथमिकता दिइन्छ। र अब हामीले यस्तो घरहरू बनाउने मेसिनहरूको काममा पनि अब पन्जाहरू लगाएर गर्नुपर्ने हुन्छ हो त्यस्तो बेलामा चाहिँ। र यता हामीले अब कृषिमै जाँदाखेरि पनि पन्जा लगाएर नै काम गर्नुपर्ने हुन्छ। र हामीले यो च्याप्टर उति पढ्दाखेरि पनि यो मेन्सन जुन छ, खाली हात काम गर्नु हुँदैन, पन्जाहरू लगाएर काम गर्नुपर्छ भन्ने सन्दर्भहरू त्यस्ताहरूमा चाहिँ पढ्नुपर्ने हुन्छ, त्यस्तो सेन्टेन्सहरू पढ्नुपर्ने हुन्छ। र पछि हामीलाई फिनखानेमा चाहिँ त्यतिखेर पनि यस्तो सेन्टेन्सहरू चाहिँ दिएको हुन्छ, जुन चाहिँ काम गर्दाखेरि चाहिँ खाली हात गर्नुहुन्छ हुँदैन, के के लाउनुपर्छ, कस्तो खालको पन्जा लाउनुपर्छ, कुन काम गर्दाखेरि कस्तो खालको पन्जा लाउनुपर्छ भन्ने कुराहरू धेरै सोधिएको हुन्छ। हो त्यतिखेर एकदम काम लाग्ने शब्द हो यो मेन्सन, जुन खाली हात भन्ने छ। तर यसले चाहिँ हामीले लगाउनु पर्ने सुरक्षित पन्जाहरू नलगाइकन काम गर्ने भन्ने खालका सन्दर्भहरूमा चाहिँ यो मेन्सनको प्रयोग गरिन्छ। यो पनि एकदम इम्पोर्टेन्ट भएकोले यसलाई पनि याद गर्नुहोला। अब फेरि हामी अर्कोतर्फ जाउँ।
30 नम्बरमा चाहिँ के छ त? सेङवालादा। सेङवालादा भनेको चाहिँ के रहेछ त? जीवनयापन गर्नु अथवा बसोबास गर्नु है। सेङवालादा भनेको चाहिँ के रहेछ त? जीवनयापन गर्नु अथवा बसोबास गर्नु। यो जीवनयापन गर्नु अर्को सेङवाल मात्रै पनि भन्छ है। जीवनयापनलाई चाहिँ सेङवाल भनेको चाहिँ जीवनयापन र सेङवाल हादा भनेको चाहिँ जीवनयापन गर्नु।
यो पनि एकदम इम्पोर्टेन्ट मिनिङ हो। यो चाहिँ कोरियाको मानिसहरू चाहिँ कसरी जीवनयापन गर्छन्, उनीहरूको संस्कृतिहरू कस्तो छ, उनीहरू कसरी जीवनयापन गर्छन्, हाङ्गुकोइ छ्वासिक मुनुवा उनीहरूको भुइँमा बस्ने संस्कृति कस्तो खालको छ, यसरी नै यस्तो कुराहरूमा चाहिँ धेरै पढ्नुपर्ने हुन्छ हामीले। उनीहरूको जीवनयापन उनीहरू कसरी गर्छन् र हामीले पनि गएपछि हामीले पनि कस्तो कस्तो गर्नुपर्ने हुन्छ, त्यहाँको जीवनयापनको शैली कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले एउटा च्याप्टरै पढ्नुपर्ने हुन्छ। हो त्यतिखेर चाहिँ यो एकदमै युज हुने मिनिङ पनि हो र यो इक्जाममा धेरै सेन्टेन्सहरूमा आउने मिनिङ पनि हो। त्यही भएर यसलाई पनि एकदम ध्यान दिनुहोला। र यसको फिसुतानहरू चाहिँ धेरै छन्, अब हामी क्रमशः हेर्दै जानेछौँ। यसको फिसुतान चाहिँ जम्मा 4वटा छ। अब हामी हेर्दै जानेछौँ। 31 नम्बरमा हेर्नुहोस् त, साल्दा। साल्दा भनेको पनि के रहेछ त? बसोबास गर्नु। साल्दा भनेको पनि के रहेछ त? बसोबास गर्नु अर्थात् जीवनयापन गर्नु, बाँच्नु है। तर यो चाहिँ पहिलेदेखि नै बसोबास गर्नु, जस्तै कोरियन मान्छेहरू वहीँ अब जन्मिए, वहीँ बसे र वहीँ मर्ने, अब त्यस्तो खालको बसोबास चाहिँ यो चाहिँ थायी बसोबास भनौँ न। यो चाहिँ थायी बसोबास, त्यहीँ जीवनयापन गर्नु, त्यहीँ बसोबास गर्नु भन्ने सन्दर्भमा चाहिँ यो साल्दाको प्रयोग गरिन्छ। अब फेरि हामी 32 नम्बरमा हेरौँ यसकै फिसुतान फेरि खजुआदा। खजुआदा भनेको पनि बसोबास गर्नु नै हो, जीवनयापन गर्नु, बसोबास गर्नु नै हो। तर यो चाहिँ कस्तो भने अस्थायी रूपमा। यो चाहिँ अस्थायी रूपमा, अघि नैको साल्दा भनेको चाहिँ थायी रूपमा, जुन चाहिँ त्यहीँ जन्मेर त्यहीँ बसोबास गरेर त्यहीँ मर्नु, त्यस्तो खालको चाहिँ बसोबासलाई चाहिँ साल्दा भनिन्छ भने त्यस्तो सन्दर्भमा आउने चाहिँ साल्दा हो। र यो खजुआदा भनेको चाहिँ अस्थायी बसोबास, जस्तै छरम, जस्तै छरम भनेको जस्तै। अनि यो कस्तो खालको चाहिँ यो अस्थायी भन्नाले चाहिँ जस्तै हामी अब यहाँबाट कोरिया जान्छौँ, वहाँ गएर केही वर्ष, केही अवधिको लागि, 5-10 वर्षको लागि त्यसरी जुन हामी बसोबास गरिन्छ हो, त्यो खालको बसोबास चाहिँ के हो त? अस्थायी बसोबास, जुनलाई चाहिँ खजुआदा भनिन्छ है। खजुआदा भनेको चाहिँ के रहेछ त? अस्थायी बसोबास। अब फेरि हामी 33 नम्बरमा हेरौँ फेरि यसकै पिसुधानलाई। फिखजुआदा। फिखजुआदा भनेको पनि के रहेछ त? बसोबास गर्नु। फिखजुआदा भनेको पनि बसोबास गर्नु, जीवनयापन गर्नु नै हो। तर यो चाहिँ कस्तो हो भने टुरिस्ट टाइपले क्या, टुरिस्टहरू जस्तै हाम्रो देशमा पनि आउँछन् नि 3 महिनाको लागि, 2 महिनाको लागि, हो त्यस्तो तरिकाले चाहिँ गएर 2-4 महिनाको लागि बसोबास गर्नुलाई चाहिँ के भन्दो रहेछ त फेरि फिखजुआदा। फिखजुआदा भनेको चाहिँ के रहेछ त? फियङ्गी भनेको प्लेन, फियङ्गी चढेर चाहिँ, प्लेन चढेर चाहिँ त्यही फियङ्गीको चाहिँ फी मात्रै आएको र त्यो फियङ्गी चढेर चाहिँ गएर चाहिँ के गर्ने त 2-4 महिना बस्ने अनि फेरि फर्किने खालको चाहिँ एउटा टुरिस्ट टाइपले बस्ने खालको बसोबास र जीवनयापनलाई चाहिँ के भनिँदो रहेछ त फिखजुआदा। फिखजुआदा भनेको चाहिँ बसोबास गर्नु। भनेपछि यसको फिसतान चाहिँ कतिवटा रहेछ त? चारवटा। स्याङवाल हादा अथवा सेङवाल मात्रै पनि भन्छन् है कुनै बेला, सेङवाल हादा अथवा साल्दा अथवा खजुआदा अथवा फिखजुआदा है। फिसुतान चाहिँ यो सबै हुन्। जुनै फिसुतानमा आयो भने चाहिँ यो जुनै लगाउँदा पनि भयो, तर यिनीहरूले चाहिँ अर्थ चाहिँ बेग्लै बेग्लै दिन्छ। अब फेरि हामी 34 नम्बरतर्फ हेरौँ। 34 नम्बरमा के छ त? सिनबाल। सिनबाल भनेको चाहिँ के रहेछ त? जुत्ता चप्पल। सिनबाल भनेको चाहिँ जुत्ता चप्पल। अब फेरि हामी 35 नम्बरमा हेरौँ। खुदु। खुदु भनेको चाहिँ के रहेछ त? छालाको जुत्ता। खुदु भनेको चाहिँ छालाको जुत्ता। यो चाहिँ जुनसुकै जुत्ता भयो भने छालाको जुत्ता छ भने चाहिँ के रहेछ त? खुदु अर्थात् पार्टी सुज। अब फेरि हामी 36 नम्बरतर्फ हेरौँ। छाङवा। छाङवा भनेको चाहिँ के रहेछ त? गमबुट। छाङवा भनेको चाहिँ गमबुट अथवा रबरको बुट। छाङवा भनेको चाहिँ गमबुट अथवा रबरको बुट। यहाँ पनि हामीले काम गर्दाखेरि जुन खेती किसान काम गर्दाखेरि पनि धेरैजनाले लगाइराख्नु भएको हुन्छ र यस्तो घर बनाउने कामहरू गर्दाखेरि पनि जुन सिमेन्टको काम गरिन्छ त्यतिखेर खुट्टा खान्छ भनेर पनि लगाइराखेको हुन्छ। हो त्यस्तो जुत्तालाई चाहिँ जुन लामो खालको रबरको बुट हुन्छ त्यसलाई चाहिँ के भन्दो रहेछ त? छाङवा। छाङवा भनेको चाहिँ के रहेछ त? गम बुट। अब फेरि हामी 37 नम्बरतर्फ हेरौँ। आन्जान छाङवा। आन्जान छाङवा भनेको चाहिँ के रहेछ त? सुरक्षित जुत्ता। आन्जान आउने बित्तिकै चाहिँ सम्झिनुहोस् कि त्यो चाहिँ सुरक्षित हो भनेर है। आन्जान आउने बित्तिकै चाहिँ एउटा सुरक्षित भन्ने चाहिँ अगाडि शब्द केही न केही हो भनेर सम्झिहाल्नु है। आन्जान भनेको चाहिँ एउटा सुरक्षित भन्ने अर्थ दिन्छ आन्जानले। र छाङवा भनेको अघि हामीले पढिसक्यौँ गमबुट जुन लामो खालको हुन्छ।
आन्जान छाङवा भनेको चाहिँ के रहेछ त? सुरक्षित जुत्ता, जुन चाहिँ हामीले काम गर्दाखेरि चाहिँ यो कन्स्ट्रक्सनहरूको काम गर्दाखेरि यस्तो काँटीहरू चाहिँ नबिजोस्, काँटीहरूले चाहिँ नछेडोस्, फलामहरूले नछेडोस् भन्नाले चाहिँ केही सामानहरू झरेर लाग्दाखेरि पनि खुट्टालाई असर नपरोस् भनेर चाहिँ त्यस्तो खालको सुरक्षित जुत्तालाई चाहिँ, जुन त्यस्तो खालको सुरक्षित जुत्ता हुन्छ त्यसलाई चाहिँ के भनिँदो रहेछ त? आन्जान छाङवा। आन्जान छाङवा भनेको चाहिँ सुरक्षित जुत्ता। अब फेरि हामी 38 नम्बरतर्फ हेरौँ। के छ त 38 नम्बरमा? सिन्ता। सिन्ता भनेको चाहिँ के रहेछ त? लगाउनु। सिन्ता भनेको चाहिँ लगाउनु। यो जति पनि हामीले माथि जुन सिम्बाल पढ्यौँ, जुन खुदु छालाको जुत्ता पढ्यौँ, जुन छाङवा पढ्यौँ, जुन आन्जान छाङवा पढ्यौँ र अर्को चप्पललाई सुलिफ पनि भन्छ, जुन सुलिफ भयो, यिनीहरू चाहिँ सबै कुराहरू लगाउनु चाहिँ, यी माथिका सबै कुराहरू लगाउनु चाहिँ के रहेछ त? सिन्ता। सिन्ता भनेको चाहिँ लगाउनु है, तर यी कुराहरू मात्रै लगाउनु है, किनकि अब जस्तै कपडा लगाउनुलाई अब इप्ता भनिन्छ, कपडा लगाउनु भनेको इप्ता हो। अनि फेरि मोजा, पन्जा, औँठी त्यस्तोहरू लगाउनुलाई चाहिँ फेरि किदा भनिन्छ। यस्ता कुराहरू धेरै इम्पोर्टेन्ट हुन्छ, त्यसैले ख्याल राख्नु पर्ने हुन्छ। किनकि अब यो सबै लगाउनु त सबै लगाउनु नै हो, तर कुन कुन सन्दर्भमा चाहिँ यो यसको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ, नत्र हामीलाई एक्जाममा धेरै गाह्रो हुन्छ। त्यही भएर यस्ता कुराहरूलाई चाहिँ फोक्सो बाधा गरिराख्नुपर्ने हुन्छ। फोक्सो बाधा भनेको चाहिँ रिभिजन है, फोक्सो बाधा गरिराख्नुपर्ने हुन्छ। ल अब फेरि हामी 39 नम्बरतर्फ हेरौँ। त्यहाँ हेर्नुहोस् त के छ त? छरम। छरम भनेको चाहिँ के रहेछ त? जस्तै। छरम भनेको चाहिँ जस्तै। अब फेरि हामी 40 नम्बरतर्फ हेरौँ। छर्यम। छर्यम भनेको चाहिँ के रहेछ त? सस्तो। छर्यम भनेको चाहिँ फेरि सस्तो। यो सुन्दाखेरि पनि एउटा एउटै सुनिन्छ है, छरम र छर्यम है, त्यही भएर नझुक्किनु होला। यस्तो यस्तो शब्दहरूलाई चाहिँ सँगै राखेरै पढेको राम्रो। छरम भनेको जस्तै र छर्यम भनेको चाहिँ फेरि के रहेछ त? सस्तो। तर यो सस्तोलाई चाहिँ जुन हाम्रो डबल कन्सोनेन्टवाला सादा हुन्छ त्यो पनि सस्तो नै हो है, त्यो पनि सस्तो हुनु नै हुन्छ र यो छर्यम पनि सस्तो हुनु नै हुन्छ। तर यो डबलवाला सादा चाहिँ एउटा सस्तो हुनु पनि हुन्छ र अर्को चाहिँ प्याकिङ गर्नु भन्ने पनि यसले चाहिँ अर्थ दिन्छ। त्यो सादाले चाहिँ जुन डबल कन्सोनेन्टवाला सादा हुन्छ। अब सिङ्गल कन्सोनेन्टवाला सादा त किन्नु भइगयो होइन, डबल कन्सोनेन्टवाला सादा भनेको चाहिँ सस्तो हुनु अथवा प्याकिङ गर्नु। तर यो अब जुन छर्यम र यो सादा छ यी दुवै फिसोदान जुनै आए पनि हजुरहरूले चिन्ह पनि लगाउन सक्नुहुन्छ र यो दुईटामा एउटा आउन सक्छ सेन्टेन्सहरूमा पनि, त्यही भएर ख्याल राख्नुहोला। अब फेरि हामी 41 नम्बरतर्फ हेरौँ। हेर्नुहोस् त के छ त? सुगन। सुगन भनेको चाहिँ के रहेछ त? तौलिया। सुगन भनेको चाहिँ तौलिया है। सुगन भनेको चाहिँ के रहेछ त? तौलिया। अब फेरि हामी 42 नम्बरतर्फ हेरौँ त। सोन सुगन। सोन सुगन भनेको चाहिँ के रहेछ त? हाते तौलिया। सुगन मात्रै भनेको चाहिँ तौलिया। अब सुगनको अगाडि सोन आयो भने त सोन भनेको त हात हो होइन त, सोन अनि त्यसपछि फेरि सुगन आएपछि त हाते तौलिया। सोन सुगन भनेको चाहिँ हाते तौलिया। अब फेरि हामी 43 नम्बरतर्फ हेरौँ। के छ त? फिरियो। फिरियो भनेको चाहिँ के रहेछ त? आवश्यक। फिरियो भनेको चाहिँ आवश्यक र यो फिरियोमा हादा थपिदिनु भने चाहिँ आवश्यक पर्नु हुन्छ है। फिरियो हादा भनेको चाहिँ आवश्यक पर्नु। फिरियो भनेको चाहिँ के रहेछ त? आवश्यक। ल त साथीहरू, आजलाई यति नै। मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई खामसाहाम्निदा। म भोलि पनि यस्तै फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब लाइक गर्नुभएको छैन भने सब्सक्राइब लाइक गर्न पनि नबिर्सिनुहोला। हस् त सबैजनालाई खामसाहाम्निदा।
Subscribe now.